यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद ऋषिजी।
अब नेपाली कांग्रेस संसद पुनर्स्थापनाको विपक्षमा किन गयो भन्नुहोस् त, के कारणले गयो?
नेपाली कांग्रेस अहिले नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक चल्दैछ होइन। सभापतिजीले त्यहाँ राखेको कुरा तपाईँबाट पनि आयो हो पनि है, केही साथीहरूले पनि राख्नुभयो, तर बोल्नै हुँदैन भन्ने कुरा चाहिँ गलत हो।
तर संसद पुनर्स्थापना काङ्ग्रेसको एजेन्डै हुन सक्दैन भनेर पार्टी सभापति शेरबहादुर देउवाले किन भन्नुभयो?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने हामीहरू पदाधिकारी बैठकहरूले नै के भनेको छ भने यो असंवैधानिक र अलोकतान्त्रिक बदनियतपूर्ण निर्णय हो भनेर भनेको छ नि। अब उहाँहरूलाई आफ्नो पुष्टि गर्नलाई यो कुराहरू भनिरहनु भएको छ।
तर अहिलेको अवस्थामा पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा एउटा सम्झौता भएको छ, सेटिङ भइसकेको छ, निर्वाचनमा जाने। अब तपाईँले जतिसुकै विरोध गर्दाखेरि पनि निर्वाचनको माहौल बनाउनु पर्छ भनेर शेरबहादुर देउवाले भनिरहनु भएको छ।
होइन, एउटा कुरा के ऋषिजी, एउटा कुरा के बुझ्नुहोस् भने उहाँहरूको सेटिङ भएको छ कि छैन, के छ भन्ने कुरा मेरो सरोकारको विषय भएन, मलाई त्यसको मतलब भएन। हामी पार्टी सिङ्गो नेपाली कङ्ग्रेसले अलोकतान्त्रिक, अराजनीतिक, गैर माने असंवैधानिक भनेको त नेपाली कङ्ग्रेसकै पदाधिकारी र सभापतिजीले नै भन्नुभएको छ नि, होइन? नम्बर एक। नम्बर दुई के भने उहाँहरू भोलि सरकारमा जाने नजाने कुरा पनि आउला, तर अहिलेको सरकारको भागीदारी हामी भयौँ भने हामी त मतियार हुन्छौँ त। असंवैधानिक कदम आफै भन्दै हुनुहुन्छ उहाँहरू, पदाधिकारीहरू भन्दै हुनुहुन्छ बसेर। नेपाली कङ्ग्रेसको पदाधिकारी भनेको हाइएस्ट ऊ भयो, उहाँहरू बसेर भन्दै हुनुहुन्छ असंवैधानिक, अलोकतान्त्रिक, बदनियतपूर्ण भनेर, र सरकारमा जाने कुरा पनि तपाईँले भन्दै हुन्छ गर्नुभयो भने यो त सरासर के देखिन्छ भने मिलोमितो देखियो नि। मतियार बन्न त
तपाईँलाई थाहा छ नि डाक्टर शेखर कोइराला, काङ्ग्रेसका अधिकांश नेताले मसँग अन्तर्वार्तामा रमेश लेखकले त पहिलो पटकै बोल्नु भएको छ क्या।
अरे सुन्नुहोस् न, छोड्नुहोस् न, कसले के भन्यो भन्ने कुरा होइन। तपाईँले मसित इन्टरभ्यू लिँदै हुनुहुन्छ, मैले भन्ने कुरा म आफ्नो कुरा राख्छु नि, मैले त आफूले भन्ने हो। कसले के भन्यो भन्ने कुरा मेरो सरकारको विषय भएन त्यो। सरकारमा जाने नेपाली कङ्ग्रेसलाई समाप्त गर्नलाई के कुरा गरेको ऋषिजी तपाईँले?
होइन, मैले गरेको होइन, तपाईँकै पार्टीका केन्द्रीय सदस्यहरूले भन्नुभएको।
गर्न दिनु नि त। होइन, नेपाली कांग्रेस विचार आफ्नो आफ्नो विचार हुन्छ।
एनपी साउदले भन्नुभएको छ खुलम खुला अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई साथ दिनुपर्छ, हामी चुनावमा जानुपर्छ, चुनावको विरोध गर्नुहुन्न भनेर पार्टी सभापतिले भन्नुभएको छ, रमेश लेखकले भन्नुभएको छ, धेरै नेताहरूको प्रतिक्रिया आइसक्यो।
सुन्नुहोस् न, अरे कुन चुनावको कुरा गरे तपाईँले? ओ ऋषिजी, कुन चुनावको कुरा गर्नुभएको तपाईँले?
केपी शर्मा ओलीले गराउने चुनावको कुरा गरेको मैले वैशाख 17 र 27 गतेको कुरा गरेको।
यो नहुने चुनावको कुरा गरेको? त्यही त, नहुने चुनावको कुरा गरे तपाईँले।
चुनाव हुँदैन हाम्रो देशमा,
अहिले हुँदैन, कसरी हुन्छ चुनाव बताउनुहोस् त?
कहिले हुन्छ चुनाव?
चुनाव हुनलाई गराएको हो यो विघटन? सोच्नुहोस्, खालि त्यो केही मानिसलाई मन्त्रीमण्डलमा जानको लागि बनाएको त होइन होला। यहाँ कति चलखेल, कति अप्ठ्यारा परिस्थितिहरू सृजना भएका छन्, देखिरहनु भएको छ त।
होइन, कङ्ग्रेसभित्र पनि त मत त विभाजित भयो नि त।
होइन, त्यो त स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा लिनु भएन ऋषिजी। हामीहरूले गर्ने के हो अब त्यसमा जानु पर्यो होइन। हामीहरूले गर्ने के हो भने हामीहरूले विरोध गर्दै जाने यो सरकारको र नेकपाको। अब यहाँ मिलेको केही छैन भने प्रचण्ड माधव नेपाल समूहसित मिलेर जाने, विरोधै नगर्ने, चुप लागेर घरमा बस्ने, त्यो दुइटै गलत हो। हामी प्रचण्ड माधव नेपालसित पनि मिलेर जानु हुँदैन, चुप लागेर घरमा बस्ने पनि होइन। माने नेपाली कङ्ग्रेसको सरकार आउँछ भनेर हामीहरूले यो सरकारको, यो नेकपाको विरोध गर्दै जाने एक्लै हाम्रो आफ्नै पहिचान छ नि, त्यो पहिचानलाई हामीहरूले उजागर गर्नु पर्यो। 29 गते, मङ्सिर 29 गते हामीहरूले जुन कार्यक्रमहरू गऱ्यौँ, कति कार्यकर्ताहरू, देशभरका कार्यकर्ताहरू, जनता तपाईँको ओर्लिएका थिए। किन आएका थिए? अब नेपाली कांग्रेस जाग्यो भनेर। अब तपाईँ
तर कांग्रेस फेरि पनि सुत्यो नि त। यत्रो ठुलो किसिमको कदम प्रधानमन्त्रीले चाल्दाखेरि पनि कङ्ग्रेसले विरोध प्रदर्शन गर्न सकेका छैन अझै पनि।
गर्दैछौँ त, सुन्नुहोस् न, हामी 13 गते कहिले हो, 13 गते हामी विरोध सभा गर्दैछौँ देशभरि, क्षेत्र क्षेत्रमा 105।
त्यो त आन्दोलन होइन नि डाक्टर शेखर कोइराला,
ए सुन्नुहोस् न, त्यो एकै दिन हुने होइन नि।
फेरि काङ्ग्रेस पनि हेरेर पर्खाको नीतिमा अब।
तपाईँ फेरि कुरा गर्दै हुनुहुन्छ, तपाईँ एउटा कुरा बुझ्नुहोस् त, 58 सालदेखि 63 साल लाग्यो संसद पुनर्स्थापन गर्न गिर्जाबाबुलाई। 62 63 भन्नुहुन्छ भन्न त 19 दिनमा भएको होइन नि। हामीले शेरबाजीको विरुद्धमा पनि त आन्दोलन गरिरहेका थियौँ त, गरेका थिएनौँ सरकारमा हुँदा? त के हुन्छ भने विरोध सभा, विरोध कार्यक्रमहरू हामी गर्दै जान्छौँ, देशभरि गर्दै जान्छौँ। हुनसक्छ हामी पालिकासम्म पनि पुग्छौँ। यतिले एक दिनको मात्रै होइन यो कार्यक्रम। त्यसपछि हामीहरूको 19 गते फेरि सेन्ट्रल कमिटी बस्छ, 16 गते मेलमिलाप दिवसमा पनि केही कुराहरू राखिन्छ, 19 गतेदेखि सेन्ट्रल कमिटी बस्छ, त्यसले गर्दै जान्छ, अगाडि बढ्दै जान्छ। हाम्रो कार्यक्रम, भातृ संस्थाहरूको कार्यक्रमहरू आउँदै जान्छ। त्यसरी हुन्छ नि त, एकै दिन हुने होइन नि।
तर डाक्टर साहब तपाईँलाई थाहा छ, नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि विगतमा पनि पार्टी सभापतिको कुरा गर्दैछु है, तपाईँहरूले धेरै पटक संसद विघटन भएको इतिहास हेर्नु भएको छ, निहाल्नु भएको छ, कङ्ग्रेसले पनि गरेको छ।
हो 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 हो।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि तपाईँहरू किन विपक्षमा आउनुभयो, के कारणले भन्नुहोस् त?
ए बाबा, अहिलेको संविधानमा संसद विघटनको कुनै पनि प्रावधान देखिँदैन होइन। हामीहरूले संविधान बनाउँदाखेरि नै सरकार अस्थिर भयो भनेर सोचेर, सम्झेर, बुझेर ती क्लजेसहरू राखेको, 76 को धारा 1, 2, 7 सम्म होइन। अब त्यो र 85 को 1 राखेको हो नि त। त त्यो धाराहरूलाई अब व्याख्या त सुप्रिम कोर्टले गर्ने हो होइन। संवैधानिक इजलास पनि बनिसक्यो, त सुप्रिम कोर्टले अब के व्याख्या गर्नुहुन्छ त्यसमा नजाउँ। नेपाली कांग्रेस एउटा राजनीतिक दल हो, त्यो राजनीतिक दलले राजनीतिक कामहरू गर्दै जाने हो। व्याख्या गर्ने काम, कानुनी व्याख्या, कानुनी उपचारको कुरा त गरिरहन्छ नि त, सुप्रिम कोर्टको काम हो त त्यो। त्यो गरिरहने, हामीहरूले विरोध गरिरहने सरकारको। नेपाली काङ्ग्रेसलाई त्यसरी ऊर्जा आउँछ, अनि त्यो ऊर्जाले तपाईँको संसद पुनर्स्थापन हुन्छ भने पनि ठिक, तपाईँको निर्वाचन भन्यो भने पनि ठिक। तर निर्वाचन हुन्छ त हो।
तर हिजोको बैठकको कुरा गरेको डाक्टर साहब, मैले रामचन्द्र पौडेल संसद पुनर्स्थापनाको पक्षमा, शेरबहादुर देउवा विपक्षमा, यो अवस्थामा काङ्ग्रेसमा त द्वन्द्व र विवाद झन् बढ्ने भयो नि।
अब प्रश्न हो, सुन्नुहोस् न, यो के भने तपाईँ 62 58 59 सालमा जब शेरबाजीले विघटन गर्नुभयो त्यो बेला पनि त थियो नि त। नेपाली गिरिजाप्रसाद कोइरालाकै पार्टीभित्र, शेरबाजीको ग्रुप त छोडिदिनु, सरकारैमा हुनुहुन्थ्यो, उहाँले विघटन गर्नुभएको होइन। गिरिजाप्रसाद कोइरालाकै पार्टीभित्र संसद पुनर्स्थापन हुँदैन भनिकन सुरुमा त लाग्या हुन् नि त नेताहरू, तर गिरिजाबाबुले सम्झाउँदै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। अन्ततोगत त शेरबाजी पनि आउनुभयो नि त संसद पुनर्स्थापनमा, आउनु भएन? हो, मेरो के भने होइन, म यो भन्दै मेरो ए तेरिका ए ऋषिजी सुन्नुहोस् न, तपाईँले एउटा कुरा बुझ्नुहोस् न, उहाँको के सहमति भयो, भित्र के गफ भयो, कसो भयो, त्यो मेरो सरकारको विषय भएन।
अहिले आउनुहुन्छ शेरबहादुर देउवा, किनभने प्रधानमन्त्री र उहाँको बिचमा एउटा सहमति भइसकेको छ, निर्वाचनको विकल्प छैन, निर्वाचनमै जानुपर्छ।
नेपाली कांग्रेस एउटा राजनीतिक दल हो, एउटा लोकतान्त्रिक पार्टी हो। यो सरकारले अलोकतान्त्रिक काम गरेको छ, असंवैधानिक काम गरेको छ, गैर राजनीतिक काम गरेको छ, होइन, बदनियतपूर्ण काम गरेको छ। यो सरकार र यो नेकपाको सिङ्गो नेकपाको, किनभने प्रचण्डजी र माधव नेपाल पनि भागीदार हुनुहुन्छ यो अहिले परिस्थिति सृजना गर्ने हुनुहुन्छ नि। हामीहरूले त विरोध गर्नु पर्यो नि त, पार्टी भएकोले नै विरोध गर्ने हो। जनमानसमा हामीहरूले विरोध गर्दै गयो भने नेपाली कङ्ग्रेसलाई ऊर्जा आउँछ। विरोध गर्नु भएन, तपाईँ घरै बस्नुभयो भने मतियार देखिन्छ ओलीको, होइन?
तर तपाईँकै पार्टी सभापतिले संसद पुनर्स्थापनाको बारेमा यतिखेर अदालतमा बहस चलिरहँदाखेरि नबोल्नको लागि निर्देशन दिनुभयो त, बोल्दै नबोल्नुहोस् है, अदालतको बारेमा पुनर्स्थापनाको एजेन्डा नबनाउनुहोस् भनेर केन्द्रीय समितिको बैठकमा उहाँले त निर्देशन दिनु भएन।
अरे सुन्नुहोस् न, अदालतमा हे तेरिका उहाँले भन्नुभयो भनेर हामीहरूले स्वीकारिरहनुपर्छ भन्ने पनि छैन।
तर उहाँसँग बहुमत छ केन्द्रीय समितिमा, उहाँले जे गरे त्यही हुन्छ काङ्ग्रेसमा।
हे त हुन दिन होइन।
तपाईँहरू त बोल्ने मात्रै हो, आधिकारिक निर्णय त पार्टी सभापतिले गर्नुहुन्छ।
नेपाली कङ्ग्रेसको ए ऋषिजी, त्यसो भए त पार्टी सभापतिसितै मात्रै इन्टरभ्यू लिनुहोस् न, भइगयो नि, हामीसित किन लिनु पर्यो? गजब छ, शेरबाजीकै मान्छेहरूसित मात्रै इन्टरभ्यू लिए भइहाल्यो नि तपाईँले, मसित किन इन्टरभ्यू लिँदै हुनुहुन्छ? मेरो विचार सुन्नलाई लिए होइन? उहाँले भन्नै सक्नुहुन्न संसद पुनर्स्थापन, उहाँले अहिले भनेर आफ्नो कुरा भयो, असंवैधानिक भन्न भन्नुहुन्न, असंवैधानिक भन्ने बित्तिकै हामीहरूले जानु परेन सडकमा।
त्यसमा नेपाली कङ्ग्रेसले कस्तो किसिमको आन्दोलनको कार्यक्रम अगाडि बढाउँछ त?
हामी विरोधहरू गर्दैछौँ अहिले, त्यसपछि बिस्तारै अगाडि जान्छ। सुप्रिम कोर्टको पनि निर्णय आउँछ होइन, सुप्रिम कोर्टको निर्णयलाई पर्खिने होइन हामीले। हामी आफ्नो नेपाली कङ्ग्रेसले राजनीतिक चरित्र देखाउनु पर्यो विरोध गरेर, सरकारको विरोध र यो ओली र प्रचण्डजीको, माधव नेपाल र प्रचण्डजीको पनि विरोध गर्दै जानु पर्यो। किनभने उहाँहरू त मतियार हुनुभयो नि त सुरुमा, यो 2 वर्ष के गरेर बस्नुभयो त? हामीहरूले भनिरख्यौँ, उहाँहरू नसुन्ने।
तर हिजो तपाईँले प्रधान न्यायाधीशको कुरा सुन्नु भएको छ, हेर्नु भएको छ, के भन्नुभयो उहाँले?
भन्नुहोस्।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, चोलेन्द्र शमशेर जबराले बहुमत प्राप्त दलले सरकार चलाउँदैन भन्दा विकल्प के त?
होइन, मैले पनि सुनेको छु।
जनतामा जाने होइन?
यो सुन्नुहोस् न ऋषिजी, एउटा कुरा अझ तपाईँहरूले बुझिदिनु भएन। नेपाली कांग्रेस के गर्ने त? म तपाईँलाई सोध्छु, तपाईँ यसरी क्वेसन गर्दै हुनुहुन्छ, नेपाली कांग्रेसले के गर्ने? चुप लाएर बस्ने? घरमा बसिरहौँ हामी? हामी पार्टी होइन, हामीले विरोध गर्नु परेन? के को लागि पार्टी बनाएको? शेरबाजी जानु न 13 गते भाषण गर्न, के बोल्नुहुन्छ उहाँले? कस्तो कुरा गरेको तपाईँहरू यार, यस्तो पनि हुन्छ?
होइन, मैले गरेको होइन, तपाईँको पार्टी सभापतिको कुरा गरिरहेको छु मैले, मेरो कुरा गरिरहेको छैन डाक्टर साहब।
तपाईँ होइन होइन ऋषिजी, एउटा कुरा सुन्नुहोस्, क्लियर हुनुहोस्। तपाईँहरू जसरी क्वेसन गर्दै हुनुहुन्छ नि, त्यो क्वेसनै गलत छ भने।
कसरी गलत छ?
हामी पार्टी हो, लोकतान्त्रिक पार्टी हो, विरोध पनि नगर भनेर भन्न पाउनुहुन्छ उहाँहरूले? घर बस भनेर भन्न पाउनुहुन्छ? यस्तो असमय अनि किन उहाँहरूले डिसिजन गरेको त?
है, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ राजाले कु गर्दाखेरि त्यतिखेर आधा सचियो भनेर सरकारको नेतृत्व गरेको होइन शेरबहादुर देउवाले?
हे तेरिका, त्यो बेलाको कुरा छोड्नुहोस् न, त्यो बेलाको मैले कुरा गरेँ होइन।
इतिहास साक्षी छैन? कङ्ग्रेसले पदको लागि के के गरेन?
म त्यो बेलाको कुरा गर्दिनँ ऋषिजी, म कुन बेलाको कुरा गर्दैछु भने जुन दिन ओलीजीले संसद विघटन गर्नुभयो त्यो दिन नेपाली कङ्ग्रेसको पदाधिकारीले जे निर्णय गरेको छ त्यो निर्णयलाई हामीहरू अगाडि लिएर जाने हो। सकियो कुरा। के कुरा गरे तपाईँहरूले?
होइन, पदाधिकारीहरूको बैठकले आधिकारितै दिँदैन नि कङ्ग्रेसले फेरि।
तेरिका त अब सेन्ट्रल कमिटी त हुँदैछ नि त, किन चिन्ता गरेको त? आधिकारिकता मैले बोले पनि आधिकारिकता होइन, सभापतिजीले बोले पनि होइन, रामचन्द्रजीले बोले पनि होइन आधिकारिकता। अहिले पार्टीको आउँछ नि त आधिकारिकता त, अहिले चल्दैछ सेन्ट्रल कमिटी। तर हामीले विरोध पनि नगर्ने भनेर त भन्ने होइन नि, कसैले भनेको छैन, विरोध गर्दै जाने हो। त्यो विरोधले हामीहरूलाई ऊर्जा दिन्छ, त्यो विरोधले हामीहरूलाई हौसला दिन्छ पार्टीका कार्यकर्ताहरूलाई। अब त्यसपछि सुप्रिम कोर्टले संसद बिउताइदिएन भने निर्वाचनमा होमिन्छ, तर निर्वाचन हुन्छ कि हुँदैन अब त तपाईँहरूले त्यतातिर जानु पर्यो होइन?
तर प्रधानमन्त्री भन्नुभएको छ म जसरी पनि निर्वाचन गर्छु।
तेरिका, अहिले तपाईँहरू त्यसरी हेर्दै हुनुहुन्छ, म हेर्दैछु अहिले हिजो 3 नम्बर प्रदेशको कुरा हेर्दै हुनुहुन्छ होइन, अविश्वासको प्रस्ताव दर्ता भयो। त्यो धेरै खेलहरू छ ऋषिजी, तपाईँ विचार हामी सोचौँ न त। यति राजनीति यति सिम्पल तरिकाले जाने भए त भइहाल्थ्यो नि। आजसम्म प्रधानमन्त्री काम चलाउ हुनुभएको छैन, किन काम चलाउ हुनुभएको छैन? अझ पनि प्रधानमन्त्रीहरू बनाउँदै हुनुहुन्छ, यो पाइन्छ गर्न हो त? के भनेको भने हामी सुरुदेखि भन्दैछौँ, सरकार प्रधानमन्त्रीजी सर्वसत्तावाद हुन थाल्नुभयो, अधिनायकवादतिर जानुभयो भने यही सब त हो नि, काम चलाउ पनि नहुने। अब नेपाली कङ्ग्रेसले भोलि के गर्छ भन्ने कुरा त्यसमा नजानुहोस्। अहिले हामीहरूको जिम्मेवारी के हो, नेपाली कङ्ग्रेसका सबै माने सभापतिदेखि तल्लो लेभलका कार्यकर्ताहरूको हामीहरूको जिम्मेवारी के हो भने विरोधहरू गर्दै जाने, सरकारको विरोध, नेकपाको विरोध गर्दै जाने। त्यसपछि दुईटा बाटो छ, एउटा बाटो सर्वोच्च अदालतमा छ, माने पुनर्स्थापनको, उहाँले गर्नुहुन्छ गर्नुहुन्न सर्वोच्च अदालतले, त्यो सर्वोच्च अदालतलाई छोडिदिउँ होइन। अर्को बाटो विरोध गर्दै जाँदा नेकपाको त्यो प्रचण्ड माधव नेपालसित मिलेर जाने होइन, हामी आफ्नै बलबुतामा विरोध गर्ने हो, आफ्नै बलबुतामा। अहिले हामी 165 क्षेत्रमा गर्दैछौँ होइन, त्यसपछि हामी तपाईँको पालिकामा पनि जाउँला, हाम्रा भातृ संस्थाहरूलाई परिचालित गर्छौँ, त्यसरी जाने हो नि त। यो एकै दिन हुने कुरा होइन नि।
तर बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ, अब कांग्रेस निर्णायक भएको छ, कङ्ग्रेसले कसलाई साथ दिन्छ त?
अब ऋषिजी, अहिले साथ दिने कुरा मैले अघि नै भने, हामीहरूले साथ दिने कुरा कसैलाई पनि गर्न हुँदैन भन्ने मेरो मान्यता। तर म के देखिरहेको छु भने राजनीतिक घटनाक्रम जसरी जाँदैछ, अघि जसरी अगाडि बढिरहेको छ, सरकार तपाईँको जसरी सङ्घमा प्रधानमन्त्रीजीले भङ्ग गर्नुभयो नि, त्यही क्लजेसहरू प्रादेशिक संरचनामा पनि छ। त्यही क्लजेसहरू संविधानको धारा कतिमा छ, मैले धारा त याद भएन, त्यही ठ्याक्कै त्यही लेखेको छ है। जस्तो 176 को धारा छ नि, त्यही धाराहरू लेखेको छ सबै कुरा। त मलाई के लागिरहेको छ भने बिस्तारै प्रादेशिक सरकारहरू पनि, प्रदेशका संसद पनि बिस्तारै यसै गरिकन भङ्ग हुन्छ कि भन्ने चिन्ता लागिरहेको छ।
तर प्रधानमन्त्रीले सङ्केत गर्नु भएको छ नि,
हो, त्यही त भनेको त, म त्यसैले त भन्दैछु त, सङ्केत गर्नुभएको छ।
भङ्ग गर्ने अधिकार छैन प्रधानमन्त्रीलाई।
हत्तेरीका, प्रधानमन्त्रीलाई त यो भङ्ग गर्ने अधिकार पनि थिएन नि त अहिले, बुझ्नु भएन। अहिले जुन केन्द्रको भङ्ग भयो, सङ्घीय संसद भङ्ग भयो, त्यसै गरी प्रादेशिक संसद पनि प्रधानमन्त्रीजीले भङ्ग गराउन सक्नुहुन्छ नि। त्यो त के भयो र? वहीँका मान्छेहरू छन्, एउटा गलत काम गर्दाखेरि सबै गलत काम हुँदै जान्छ नि त।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा जाँदा जाँदै डाक्टर साहब, अहिलेको अवस्थामा संसद पुनर्स्थापना हुने आधार छ तपाईँसँग?
होइन, हेर्नु, संसद पुनर्स्थापन म त गाह्रो देख्छु। त्यसरी हेर्नुभयो भने अत्यन्त गाह्रो छ होइन। अब मुद्दा सुप्रिम कोर्टमा छ, आन्दोलन कतिको कसरी जान्छ, सडकमा पिपुल कसरी आउँछन् त्यसमा पनि भर पर्छ। र हामीसित टावरिङ पर्सनालिटी गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी जो म संसद पुनर्स्थापन नभइकन हुँदै हुँदैन भनेर अड्डी लिएर बस्ने व्यक्ति पनि हामीसित हुनुहुन्न। हुनुहुन्छ त कोही? हाम्रो शेरबहादुरजी, अरे प्रचण्डजी, माधवजी, तपाईँको होइन, झलनाथ खनाल, शेरबहादुरजी, रामचन्दजी, सबै जीहरूको नाम लिनुहोस् न कोही।
प्रचण्ड माधव कुमार नेपाल आउनु भएको छ नि त मैदानमा, सडकमा। झलनाथ खनाल उहाँहरू त पलेटी कसेर बसिसक्नुभयो सडकमा। होइन, रामचन्द्र पौडेल आउनु भएको छ तपाईँकै पार्टीको अब वरिष्ठ नेता,
हत्तेरीका, मैले भनेको गिरिजाप्रसाद कोइरालाले जसरी अड्डी लिएर अगाडि बढ्नुभयो, 50जना मान्छे साथीलाई लिएर अड्डी लिएर बढ्नुभयो, आफ्ना सांसदहरूले संसद पुनर्स्थापन हुँदैन, अब निर्वाचनमा जाउँ, शेरबहादुरजीले त निर्वाचनको कुरा गर्नुभएको थियो नि, त्यो बेला अड्डी लिनुभयो होइन, मान्छे आउँदैनन् सडकमा भनेर मलाई सम्झना छ, मान्छे आउँदैनन् सडकमा भनेर गिरिजाबाबुलाई भनिरहेका मानिसहरू म चिन्छु, अहिले पनि देख्छु होइन। उहाँहरू अहिले संसद बिउतिँदैन भन्दै हुन्छ, ठिक छ, संसद बिउतिन्छ बिउतिँदैन, सुप्रिम कोर्टमा मुद्दा छ, अगाडि जान्छ होइन, अगाडि कोर्स त अगाडि बढ्छ नि, तर मेन कुरा त्यो होइन, संसद पुनर्स्थापन हुन्छ कि निर्वाचनमा जाने भन्ने कुरा होइन। हामीहरूले नेपाली कांग्रेस एउटा राजनैतिक दल हो, त्यो राजनीतिक दलले आफ्नो वर्चस्व भोलि संसद पुनर्स्थापन हुँदाखेरि या निर्वाचनमा जाँदाखेरि नेपाली कांग्रेस एक्लो सिङ्गो नेपाली कांग्रेस उभिन सक्यो भने हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ। त्यसको निम्ति पनि हामीले विरोधका कार्यक्रमहरू 13 गते हामीले सुरु गऱ्यौँ। त्यसपछि फेरि हामी सेन्ट्रल कमिटी हाम्रो सकिया छैन, त्यो बस्छौँ, हामी गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छ। अब त्यसले तबसम्म सुप्रिम कोर्टले कहिले निर्णय गर्छ छिटो गरिदियोस् भन्ने हाम्रो हो होइन। अरू कुरा सुप्रिम कोर्टको पनि गौण हो यो, माने संसद पुनर्स्थापनको पनि अहिले नसोचौँ, अहिले यो के तपाईँको निर्वाचनको कुरा पनि नगरौँ, अहिले विरोधका कार्यक्रमहरूमा हामीहरू सिन्सियरली मन लगाएर हामी गरौँ। आखिर सभापतिजी पनि त जानुहुन्छ नि त विरोध कार्यक्रममा भाग लिन त, कि जानुहुन्न कि घर बस्नुहुन्छ?
घर बस्नुभयो भने उहाँले नजान पनि सक्नुहुन्छ।
होइन, अब जानु भएन भने त उहाँलाई नराम्रो हुन्छ नि त, काङ्ग्रेस कार्यकर्ताले के भन्छन्, अनि उहाँले बोलेका कुरा के भयो त फेरि?
होइन, तपाईँले त सरकारको विकल्प पनि खोज्नु पर्ला नि त। केपी शर्मा ओलीले यदि संसद पुनर्स्थापना भयो भने उहाँ त प्रधानमन्त्री रहनुहुन्न, त्यसपछि कङ्ग्रेसको नेतृत्व सरकार बनाउने कि प्रचण्ड माधव कुमार नेपाल समूहसँग तपाईँहरूले सहकार्य गर्ने कि समीकरण बनाउने कि?
ए हजुर, एउटा कुरा बुझ्नुहोस् न, होइन, अहिले त्यो कुराहरू गर्वैमा छ भन्छु म। अहिले केपी शर्मा ओलीजीको सरकार छ, उहाँले निर्वाचन वैशाख 17 र 27 गते गराउँछु भनेर भन्नुभएको छ होइन। वैशाख 17 गतेसम्म त केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ नि, त्योभन्दा पहिले कसरी हुन्छ?
कुन नैतिकताले नेपाली कङ्ग्रेसले म सरकारमा जान्छु भन्छ अहिले?
होइन, संसद पुनर्स्थापना भयो भने के गर्ने?
हेतेरिका त्यसपछि त सुन्नु न, संसद पुनर्स्थापन भयो भने अब उनीहरूको पार्टी फुटेको छ कि छैन, निर्वाचन आयोगमा छ ऋषिजी, होइन? निर्वाचन आयोगले पनि त दिनु पर्यो नि, फेरि जुट्छन् कि तिनीहरू, त्यो पनि हामीले हेर्नुपर्छ। हामीहरूको गल्ती कहाँ भइरहेको छ भने हामीहरूले कुनै पनि कम्युनिस्टलाई विश्वास गरेर हिँड्न हुँदैन। अब बुझ्नुभयो, न त ओलीजीलाई न त प्रचण्डजीलाई। बेसिक कुरा त्यो हो। हामी आफ्नो खुट्टामा उभियौँ भने हामी हाम्रो मन्जिलमा पुग्न सक्छौँ। कसैको बैशाखी लिन थाल्यौँ भने हामी फेरि धरातलमा हामी मतियार हुन्छौँ, कसै न कसैको मतियार हुन्छौँ। त्यसकारण हामी आफ्नो बलबुतामा जति गर्न सक्छौँ हामी गरौँ।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बसलाई।
हस् त।